दर्शकवृन्द नमस्कार, गुड इभिनिङ, जय नेपाल। यति बेला म तराई मधेसको भिडियो क्रममा छु। म स्पेसल मिसनको लागि आएको छु, जुन कि रौतहट जिल्लाको गौरामा अवस्थित श्रीराम सुगर मिल्सको सम्बन्धमा छ। तपाईँ हेर्न सक्नुहुन्छ Shriram Sugar Mills Limited, Mohammadpur, Gaura, Rautahat, gate number 1, त्यसकै गेटमा छु। यो मिल भनेको 2049 सालमा स्थापना भएको थियो। त्यति बेला यहाँको स्थानीय यहाँको नागरिकले जब पाएको थियो। त्यो त ठुलो प्रोजेक्ट हो, त्यसको लागि मान्छेहरूले थुप्रै नै रोजगार पाएको थियो र पछि आएर अहिले आएर यो मिललाई बन्द गरिदिएको छ। कारण यो मिललाई घाटा बेहोर्नु परेको कारणले गर्दा यो मिल बन्द भएदेखि लाखौँ मान्छे बेरोजगार भएको छ। कारण तिनीहरूको रोजगारी गुमिसकेको छ। कारण यो मिल बन्द भएको कारणले गर्दा। अब जुन नेताले, जुन पार्टीले तपाईँलाई वादा गर्छ कि म रोजगारको सृजना गर्छु, म रोजगार दिन्छु देश र जनताको लागि, म एउटा सच्चा पार्टी भएर साबित गर्छु, त्यो नेतासँग तपाईँ सोध्नु यो मिल बन्द हुनुको कारण र यो मिल किन बन्द भयो। यो मिल बन्द भएदेखि नै ठुलो नै मान्छे, एउटा ठुलो ग्रुप नै बेरोजगार भएको देखिन्छ। रौतहट जिल्लाको किसान, पहिला हाम्रो देश भनेको कृषिमा आधारित देश हो, तर यहाँ अब धेरै मान्छे उखु खेती गर्न नै बन्द गरिदिएछ। कारण अब मिल बन्द भइसकेछ, अब यसको सप्लाई कहाँ गर्छ, त्यसको कारणले गर्दा रौतहटका किसानहरू एकदमै मार्कामा परेछ। अर्को कारण के छ, यो मिल बन्द भएदेखि नै धेरै किसानको त्यो बक्यौता रकम कहिले पाउने हो, कुन दिन पाउने हो, कुन नेताले दिलाउने हो, त्यसको केही ग्यारेन्टी छैन। अब यो मिल बन्द भएदेखि नै लाखौँ बेरोजगार जनता अब सडकमा त देखिँदैन, तर घरमै देखिन्छ। कारण अब आन्दोलन गर्न पनि गाह्रो देखिन्छ नेपालमा। अब यो पिर मार्कालाई, यहाँको स्थानीयको तकलिफलाई कसले बुझिदिनु हो, कुन नेताले बुझिदिनु हो, कुन सरकारले बुझिदिनु हो, अब देशको र जनतालाई सोच्नुपर्ने विषय देखिन्छ। म जुन स्थानमा छु यो ठाउँ भनेको गौडा नगरपालिकामा पर्छ, चन्द्रनिगाहपुर र गौरको बिचको स्थान हो। अब यो ग्राउन्ड जिरोको रियालिटीको स्पेसल हामी भिजिटको लागि यो आज हाम्रो मिसन थियो गौरामा बन्द भएको सुगर मिलको सम्बन्धमा। Love you, stay safe.